नमस्कार, म सुयोग अधिकारीको तर्फबाट। साथीहरू, अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल तन्त्र ज्योतिष अनि तपाईँको साथमा छु अहिले यति बेला म सुयोग छु। साथीहरू, आजको यो बसाइमा चाहिँ मैले तपाईँहरूको बीचमा चिना हेर्ने सरल विधि अन्तर्गतको भाग प्रस्तुत गर्दैछु र यो भागमा चाहिँ जन्मकुण्डलीको अब उपरान्त मैले नयाँ भाग तथा सिरिजको सुरुवात गर्दैछु, जसमा जन्मकुण्डलीको विभिन्न भावमा रहेर विभिन्न भिन्न भिन्न ग्रहले दिने फलसँग सम्बन्धित जानकारीहरू प्रस्तुत गर्नेछु। र आजको यो बसाइमा चाहिँ जन्मकुण्डलीको प्रथम भावमा बसेर सूर्य ग्रहले दिने फलसँग सम्बन्धित जानकारी प्रस्तुत गर्दैछु। पक्कै पनि साथीहरू, आजभन्दा अगाडि मैले चिना हेर्ने सरल विधि अन्तर्गत प्रस्तुत गरेका भागहरूको माध्यमबाट तपाईँले केही न केही आफ्नो चिना तथा कुण्डलीको बारेमा केही न केही बुझ्नुभएको छ, जान्नुभएको छ र सिक्नुभएको छ भन्ने कुराको आशा लिएको छु। यदि तपाईँले नियमित रूपमा मैले चिना हेर्ने सरल विधि अन्तर्गतका सामग्री जुन प्रस्तुत गरिराखेको छु त्यसलाई तपाईँले नियमित रूपमा हेर्दै जानुभयो यदि भने पक्कै पनि तपाईँले आफ्नो चिना, आफ्नो घर परिवारको चिना तथा कुण्डलीको बारेमा पक्कै पनि तपाईँले जान्नुहुनेछ, बुझ्नुहुनेछ र भोलिका दिनहरूमा ज्योतिषको पेसा व्यवसाय गर्ने जो कसैले पनि तपाईँमाथि आर्थिक शोषण गर्न सक्ने छैनन्। र साथीहरू, मैले पहिला तपाईँहरूलाई अत्यन्त बेसिक चिजको बारेमा जानकारी दिँदैछु र पछि म बिस्तारै क्रमशः गएर म डिपली चाहिँ तपाईँहरूलाई प्रस्तुत गर्दै जान्छु तपाईँहरूको बिचमा र तपाईँले नियमित रूपमा हेर्दै जानुभएको खण्डमा डिपली तपाईँले जान्न सक्नुहुनेछ। र पछि मैले तपाईँहरूको बिचमा कुण्डलीमा विभिन्न योगले कसरी काम गर्छ, कस्तो समयमा चलेको दशा महादशाले कसरी काम गर्छ र तपाईँको जीवनकालमा चाहिँ वर्तमान समयमा चाहिँ के कस्तो चाहिँ ग्रह गोचरको स्थितिले कसरी प्रभाव पार्छ लगायतका सम्पूर्ण जानकारीहरू दिने कोसिस गर्ने नै छु। त्यसका लागि तपाईँले तन्त्र ज्योतिष युट्युब च्यानललाई सब्सक्राइब गर्नुपर्ने हुन्छ र नियमित रूपमा मैले चिना हेर्ने सरल विधि अन्तर्गत प्रस्तुत गरेका सामग्रीलाई हेर्नुपर्ने हुन्छ। आउनुहोस्, आजको यो बसाइमा जन्मकुण्डलीको प्रथम भावमा बसेर सूर्य ग्रहले दिने फल कस्तो दिन्छ त सो बारेमा जानौँ। कुनै पनि कुण्डलीको प्रथम भावबाट चाहिँ मुख्यतः व्यक्तिको शरीरको बारेमा विचार गरिन्छ। उसको शरीरभित्र कुनै पनि कार्यका लागि जरुरत पर्ने प्रयत्न शक्ति कति छ सोको बारेमा विचार गरिन्छ। प्रथम भाव स्वास्थ्यका लागि कारक भाव मानिन्छ। त्यसो त जन्मकुण्डलीको प्रथम भावमा चाहिँ तपाईँको जन्मकालीन समयमा पूर्वपट्टि उदित भएको राशि नै लग्नको रूपमा रहन्छ र लग्नको स्वामीलाई चाहिँ हामीले लग्नेश भनेर भन्छौँ। आजको यो बसाइमा चाहिँ मैले लग्नेशको फल नभइकन जन्मकुण्डलीको प्रथम भावमा जुन ग्रह छ नि सो ग्रहको बारेमा जानकारी दिँदैछु र लग्न कुण्डलीको प्रथम भावमा यदि तपाईँको कुण्डलीमा सूर्य ग्रह त्यहाँ छ यदि भने तपाईँको जीवनमा कस्तो फल मिल्छ भन्ने सन्दर्भमा जानकारी दिँदैछु। कालपुरुष कुण्डलीलाई कुनै पनि ज्योतिषको अध्ययन गर्ने क्रममा कालपुरुष कुण्डलीलाई हमेसा स्मरणमा राख्नुपर्ने हुन्छ, जुन मेष लग्नको कुण्डलीबाट सुरुवात हुन्छ र जन्म कुण्डलीको प्रथम भावमा चाहिँ मङ्गलको प्रभाव अनिवार्य रूपमा रहन्छ। हामीले जन्मकुण्डलीको प्रथम भावको अध्ययन गर्दा मङ्गलको प्रभावलाई पनि हेर्नुपर्ने हुन्छ। जब तपाईँको कुण्डलीमा प्रथम स्थानमा यानि प्रथम भावमा सूर्य ग्रह गएर बस्छ त्यति बेला कस्तो फल मिल्छ त भन्दा सूर्य ग्रह अग्निकारक ग्रह हो, सूर्य सरकारको कारक हो, पिताको कारक हो, सूर्य रिस, आवेग, क्रोधको कारक हो, सूर्य ग्रह तपाईँको हृदयको कारक हो, सूर्य ग्रह हड्डीको कारक हो र सूर्य ग्रह चाहिँ तपाईँ भित्रको ऊर्जा शक्तिको कारक ग्रह हो र सूर्य ग्रह इगो र रिसको पनि कारक हो। त्यसो त जब सरकारको कारक, रिसको कारक, इगोको कारक कुनै पनि कुण्डलीको प्रथम भावमा बस्दाखेरि चाहिँ जातकको व्यक्तित्वमा कस्तो प्रभाव पार्छ त? त्यति बेला जातक पहिलो कुरा जातक क्रोधी स्वभावको हुन्छ, जातक रिसाहा प्रकृतिको हुन्छ, जातकमा नेतृत्व गुण तथा कला हुन्छ। यस्तो जातकलाई पिताको तर्फबाट लाभको प्राप्ति हुन्छ। यस्तो जातकले आफूले कुनै पनि क्षेत्रमा जुन क्षेत्रमा कार्य गर्छ त्यो क्षेत्रमा उसले एउटा नेतृत्व तहको प्राप्ति गर्छ। चाहे ऊ सामान्य सेक्टरमै काम किन नगरोस्, ऊ भित्र आफूभन्दा तलका व्यक्तिहरूलाई नियन्त्रण गरेर अगाडि बढ्न सक्ने सामर्थ्य हुन्छ। यस्तो जातक एकै ठाउँमा अडिएर चाहिँ काम गर्न सक्दैन। जसको लग्नमा सूर्य छ त्यो व्यक्ति एकै ठाउँमा अडिएर काम गर्न सक्दैन। त्यस्तो व्यक्ति घरभन्दा बाहिर हिँड्ने डुल्ने प्रकृतिको काम गर्ने हुन्छ। र लग्नमा सूर्य भएको जातकले मुख्यतः यस्तो जातकको चाहिँ लग्नमा बसेको सूर्यले पूर्ण सप्तम दृष्टिले सप्तम भावमा देख्छ। यस्तो जातकको चाहिँ दाम्पत्य जीवनमा समस्या दिन्छ।
किनकि सूर्यमा सेपरेटिभ टेन्डेन्सी हुन्छ। जब सेपरेटिभ टेन्डेन्सी भएको ग्रहले सप्तम भावमा देख्दाखेरि चाहिँ दाम्पत्य जीवनमा कलह क्लेशको स्थिति निर्माण गरिदिने हुन्छ। यदि तपाईको कुण्डलीमा लग्नमा अर्थात् प्रथम भावमा सूर्य छ र राहुले देखेको छ कहीँ कतैबाट भने तपाईभित्र इगो अत्याधिक छ, तपाई अहंकारी स्वभावको हुनुहुन्छ र तपाईभित्रको अहंकार वास्तविक छैन। तपाईले जे छु म भन्नुहुन्छ त्यो चिज हुनुहुन्न, जे तपाई लुकाउनुहुन्छ, जे चिज म यो होइन भन्नुहुन्छ तपाई त्यही हुनुहुन्छ। यदि तपाईको लग्नमा चाहिँ सूर्य छ र कहीँ कतैबाट बृहस्पतिले देखेको छ यदि भने पनि तपाईमा इगो छ, तर तपाईमा भएको इगो ज्ञानको कारणले आएको इगो छ र तपाईले त्यो ज्ञानको इगोको कारण तपाईको व्यक्तित्वमा केही न केही समस्या चाहिँ दिन्छ। तर लग्नमा बसेको सूर्यले व्यक्तिलाई बोल्ड चाहिँ जरुर बनाउँछ। यदि लग्नमा सूर्य बसेको छ भने चाहिँ त्यो व्यक्तिले मुख्य कुरा आफ्नो रिसलाई नियन्त्रण गर्नुपर्ने हुन्छ र त्यो व्यक्तिले जसको लग्नमा अर्थात् प्रथम भावमा सूर्य ग्रह बसेको छ त्यो व्यक्तिले चाहिँ बिर्सेर पनि आफ्नो पिताको अपमान गर्नु हुँदैन, किनकि पिताको कारक हुन्छ सूर्य ग्रह। त्यो व्यक्तिको जीवनमा कुनै पनि स्थितिमा चाहिँ उसको पिताको भूमिका महत्त्वपूर्ण हुन्छ, चाहे नकारात्मक होस् चाहे सकारात्मक होस्। तर लग्नमा प्रथम भावमा सूर्य बस्दाखेरि सबैलाई यही फल मिल्छ भन्ने चाहिँ हुँदैन। एक भावमा बसेको ग्रहले विभिन्न प्रकृतिको फल दिने हुन्छ। उच्च राशिमा बसेको ग्रहले भिन्न फल दिन्छ, नीच राशिमा बसेको ग्रहले भिन्न फल दिन्छ, उच्च नवांशमा बसेको सूर्य ग्रहले प्रथम भावमा बसेर भिन्न फल दिन्छ, नीच नवांशमा बसेको सूर्य ग्रहले भिन्न फल दिन्छ, शुभ वर्गमा गएको सूर्य ग्रहले भिन्न फल दिन्छ र पाप वर्गमा गएको सूर्य ग्रहले भिन्न फल दिन्छ। अनि त्यसै गरी मित्र राशिमा गएको ग्रहले सूर्य ग्रहले भिन्न फल दिने हुन्छ। त्यही कारणले गर्दा तपाईको जन्मकुण्डलीको प्रथम भावमा सूर्य ग्रह छ, तपाईलाई सामान्यतः यी फल त मिल्छ। यो भन्दा पनि विशेष फल जुन हुन्छ नि, जस्तो लग्नमा नीचको सूर्य बसेको छ कसैको भने उसको पिताको कारण उसको चाहिँ नि जीवनमा समस्या दिन्छ, सरकारी क्षेत्रमा समस्या दिन्छ, सरकारी क्षेत्रमा कार्य गर्नका लागि बाधा दिने हुन्छ यदि नीच भङ्ग भएको छैन यदि भने। त्यो स्थिति चाहिँ कुण्डलीको समग्र स्थितिमा भर पर्ने हुन्छ। तर मैले आजको यो बसाइमा चाहिँ तपाईहरूको बीचमा प्रथम भावमा बसेको सूर्यले सामान्यतः कस्तो फल दिन्छ भन्ने सन्दर्भमा मात्रै जानकारी प्रस्तुत गरेको छु र मैले तपाईहरूको बीचमा क्रमशः यी जानकारीहरू प्रस्तुत गर्दै जानेछु। पहिला म सामान्य जानकारी प्रस्तुत गर्नेछु र पछि म उच्च राशिको सूर्यले कस्तो फल दिन्छ, कहाँ बसेर, नीच राशिको सूर्यले कस्तो दिन्छ, उच्च नवांशकोले कस्तो दिन्छ, नीच नवांशकोले कस्तो दिन्छ लगायतको म सम्पूर्ण ग्रहको फल तथा फलादेश तपाईहरूको बीचमा प्रस्तुत अवश्य गर्नेछु। तर त्यसका लागि तपाईले नियमित रूपमा मेरो युट्युब च्यानल तन्त्र ज्योतिषलाई सब्स्क्राइब गरेर हेर्नुपर्ने हुन्छ। अनि साथीहरू, तपाईको जन्मकुण्डलीमा प्रथम भावमा सूर्य ग्रह छ यदि भने तपाईले कमेन्ट गरेर लेखेर पठाउन पनि सक्नुहुन्छ र तपाईलाई कस्तो किसिमको चाहिँ तन्त्र ज्योतिषमा कस्ता किसिमका चाहिँ सामग्रीहरू प्रस्तुत हुन् भन्ने चाहना छ, सो बारेमा पनि तपाईले आफ्नो कमेन्ट व्यक्त गर्न सक्नुहुन्छ भन्दै आजको यो बसाइबाट बिदा हुन चाहन्छु। र जाँदा जाँदै यदि तपाईलाई कोही कुनै ज्योतिषीय परामर्शको जरुरी परेको खण्डमा तपाईले www.tantrajyotish.com मा गई सम्पर्क गर्न सक्नुहुन्छ भन्दै आजको यो बसाइबाट बिदा हुन चाहन्छु। बिदा दिनुहोस्, हस्त, नमस्कार।